हेलो एभ्रिवान, सेवा नमस्ते यहाँहरू सम्पूर्णमा। धेरै पछि फेरि पनि यहाँहरूमा उपस्थित भइसकेको छु। विशेष गरी मेरो च्यानल चाहिँ आजभन्दा 2 महिना अगाडि चाहिँ रिमुभ भएको थियो। युट्युबले रिमुभ हानिदिइसके पछाडि फेरि दाइले चाहिँ मेरो च्यानल चाहिँ रिकभर गर्नका लागि धेरै मिहिनेत गर्नुभयो र रिकभर पनि भइसकेको थियो। सुरुचोटिको प्रोसेस गरिसके पछाडि रिकभर पनि फेरि आइसकेको थियो। फेरि के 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 थिच्दा थिच्दै फेरि अर्कोचोटि या भनौँ न दुईपटक फेरि रिमुभ भयो। फेरि रिमुभ भए पछाडि फेरि मैले दाइलाई भनेर चाहिँ दाइले फेरि आफ्नो समय मेहनत लगाएर फेरि पनि दाइले निकै मेहनत, दाइको निकै प्रयासपछि फेरि पनि मेरो च्यानल चाहिँ रिकभर भइसकेको छ। Thank God है। मलाई चाहिँ विशेष गरी मेरो च्यानल चाहिँ रिमुभ भएकोमा चाहिँ मलाई हुन्छ नि अब ठिकै छ, सब्सक्राइबरहरू त अब बिस्तारै बिस्तारै अब बढ्छ। अर्को च्यानल मैले खोलेर चलाउँदाखेरि पनि अब सब्सक्राइबर भन्ने कुरा त बिस्तारै अब बढ्ने कुरा हो, बढ्छ। तर मलाई मेरो च्यानल चाहिँ निकै माया लागेको कुरा चाहिँ खास भन्नुपर्दा चाहिँ हुन्छ नि अब केही केही भिडियोहरू चाहिँ निकै नै माया लाग्दो हुन्छ नि। भोलिको दिनमा चाहिँ हुन्छ नि मेरो विगतको मेरो सङ्घर्षको दौरानमा यात्रामा चाहिँ मैले यस्तो यस्तो काम पनि गर्थेँ है भन्ने खालको केही मेरो युट्युबमा चाहिँ मेरो च्यानलमा चाहिँ केही भिडियोहरू चाहिँ मैले अपलोड गरेको थिएँ। सो त्यो भिडियो चाहिँ अब युट्युबमा अपलोड गरेपछि अब ग्यालरीमा राख्नको लागि स्टोरेज अब खाली हुँदैन नि त, अब नयाँ नयाँ कन्टेन्टहरू क्रिएट गर्नु पऱ्यो। त्यसो हुँदाखेरि चाहिँ अब त्यो युट्युबमा हालिसकेपछि चाहिँ मैले चाहिँ ग्यालरीमा चाहिँ सेभ गर्दिनँ। सो त्यस्तै भएको हुँदाखेरि अब च्यानल नै रिमुभ भइसके पछाडि चाहिँ जुन चाहिँ हुन्छ नि अब ठिकै छ, अब नयाँ च्यानल मैले खोलेर अब सब्सक्राइबर त मेरो बिस्तारै बढ्छ नै। तर मलाई माया लागेको कुरा चाहिँ मेरो च्यानलमा केही केही भिडियोहरू चाहिँ थियो, जुन भिडियोहरू चाहिँ भोलिको दिनमा पनि काम लाग्छ भन्ने टाइपको चाहिँ भिडियोहरू चाहिँ मलाई एकदमै माया लागेको थियो। फाइनल्ली है भगवान्को कृपा र मेरो दाइको मेहनतले चाहिँ तपाईँहरूमा आज फेरि पनि मेरो च्यानल रिकभर भएर आइसकेको छ। र म पनि मेरो च्यानलमा धेरै भयो हुन त 1.5 महिना अगाडि नै रिकभर चाहिँ च्यानल भएको, तर फेरि मेरो चाहिँ मम्मी चाहिँ कलकोटदेखि बस्नुभयो र हस्पिटलको बसाइ पनि भयो। त्यसो हुँदाखेरि मैले मेरो च्यानल चाहिँ रिकभर भयो है भनेर तपाईँलाई जानकारी मैले फेसबुकमा त मैले दिइसकेको थिएँ, तर टिकटक र युट्युबबाट चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएको थिइनँ, किनकि त्यो समय त्यो माहौल नै मिलेन क्या। अब त्यत्तिकै त्यत्तिकै अब हुन्छ नि, त्यत्तिकै अब बोलेर मात्रै त हुँदैन, अलिकति त्यस्तै खालको अब वातावरण पनि चाहिन्छ नि त। त्यसो हुँदाखेरि चाहिँ करिब 1.5 महिना अगाडि नै मेरो च्यानल चाहिँ रिकभर भइसकेको थियो। तर आजको दिन चाहिँ विशेष हुन्छ नि, यो चाहिँ जुन आज मैले यो भिडियो बनाउँदैछु, यो भिडियो चाहिँ आज हुन्छ नि 2081 सालको चैतको अन्तिम दिन चाहिँ मैले यो भिडियो बनाउँदैछु है। अनि आज चाहिँ विशेष त्यस्तो ब्लगहरू त्यस्तो केही छैन, तर पनि अब धेरै महिनापछि अब म पनि तपाईँहरूमा आज फेरि उपस्थित भइसकेको छु। माया नमार्नु होला है। तपाईँलाई हुन्छ नि, तपाईँहरूलाई मनोरञ्जन अब दिन सक्दिनँ होला, तैपनि अब केही मनोरञ्जनका कुराहरू, दृश्यहरू हुन्छ नि, केही भिडियोहरू आउलान्, केही अब अलिकति हुन्छ नि हौसला मिल्ने खालको, तपाईँहरूलाई हौसला मिल्ने खालको भिडियोहरू ल्याउन सकुला अबका दिनहरूमा होइन। अनि त्यसो हुँदाखेरि चाहिँ आजको विशेष ब्लग नभएर चाहिँ आज चाहिँ विशेष जानकारीमूलक भिडियो चाहिँ रहेको छ। र आज चाहिँ 2081 सालको अन्तिम चैतको अन्तिम दिन रहेको छ। विशेष गरी यो 81 सालमा चाहिँ हामीलाई चाहिँ लास्टै दशा लागेको थियो। सुरुमा चाहिँ 81 सालको सुरुमा असार महिनामा चाहिँ आफ्नै खेतालाको दिन चाहिँ धान रोपाइको आफ्नै खेतालाको दिन पापा चाहिँ लड्नु भएको थियो। पापाको खुट्टा नै अब खुट्टाको नसा नै काटिएको थियो। त्यस पछाडि असारको कुरा त्यो भयो, लगभग असार लगभग पौषतिरको कुरा होला, पौषतिर चाहिँ फेरि हाम्रो फेरि धान पनि जल्यो। अनि फेरि धान जले पछाडि अस्ति भर्खर लगभग 20 गतेको कुरा हो, 20 गते अस्ति चैत चैत 20 गते चाहिँ मम्मी चाहिँ कलपोरदेखि खस्नुभयो क्या। त्यसो हुँदाखेरि यो 81 सालमा चाहिँ हामीलाई धेरैभन्दा धेरै दशा लागेको छ। अब सानोतिनो खात्रा खुत्रुक अब त्यो समस्याहरू त किन भन्नु, त्यो सबैको जीवनमा आइलाग्छ नै। तर पनि यो 81 सालले चाहिँ साह्रै साह्रै हाम्रो हुन्छ नि घर परिवारलाई चाहिँ एकदमै दशा लागेको छ। म प्रे गर्छु भगवान्सँग, म प्रे गर्छु यो 81 सालको जस्तो दुःख हुन्छ नि, यो दशा चाहिँ कोही हामीलाई जस्तो परेको थियो त्यस्तो चाहिँ कोही कसैलाई पनि नहोस्, इभन मेरो शत्रुलाई पनि नहोस्, हाम्रो शत्रुलाई पनि नहोस् होइन। किनभने दशा लागेपछि एउटा सानोतिनो एउटा निहुँ मात्रै हुनु पर्दो रहेछ क्या, के के हुन्छ हुन्छ त्यो थाहा नै हुँदैन। त्यसो हुँदाखेरि यो 81 सालको आज अन्तिम दिनसँगै मेरो घर परिवार, तपाईँ हुन्छ नि मेरो भ्युवर्स, तपाईँहरू सम्पूर्णमा चाहिँ जति तपाईँहरूको हुन्छ नि हिजोको दिनमा जति जे समस्या भए पनि, जति नै जे भए पनि आजको यो समय, आजको यो दिन, आजको यो मितिसँगै सबै नष्ट भएर जाउन्, सबै हटेर जाउन्। अब हुन्छ नि भोलिको दिन त अब नयाँ साल हो, नयाँ वर्ष नयाँ सालसँगै तपाईँहरूको हुन्छ नि जीवनमा, तपाईँहरूको भविष्यमा धेरै धेरै उज्जवल हुन्छ नि सुख शान्ति समृद्धि उज्जवल भविष्यको कामना सबैजनालाई, जतिजनाले मेरो यो च्यानलमा यो आजको भिडियो हेर्दै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि मेरो चाहिँ त्यस्तो स्पेसल अब ह्याप्पी न्यु इयरको चाहिँ अब त्यस्तो स्पेसल केही पनि छैन। र यो एउटा भनाइ छ नि, हुन्छ नि नयाँ सालमा जे गरिन्छ वर्षैभरि त्यही नै गरिराखिन्छ अरे भन्ने जुन भनाइ छ नि, त्यो चाहिँ एकदमै गलत हो होइन। त्यो आफूले पनि मैले पनि भोगेर आएको होइन। अब नयाँ सालमा मिठो मिठो खायो भने वर्षौभरि चाहिँ मिठो मिठो खान पाइन्छ अरे, नयाँ सालमा घुम्न गइयो भने घुम्नै वर्षभरि घुम्नै मात्र पाइन्छ अरे भन्ने जुन अन्धविश्वास छ त्यो चाहिँ म मान्दिनँ होइन। किनकि वर्षमा एकचोटि या भनौँ पहिलो दिनमा जे गरिन्छ त्यो वर्षभरि त्यही नै रहिरहन्छ भइरहन्छ भन्ने छैन क्या। किनकि मान्छेको जीवन हो, जिन्दगी हो होइन। समय परिवर्तनशील छ, समय सँगसँगै आफ्नो आवश्यकता, इच्छा, चाहना, आफ्नो परिस्थिति पनि परिवर्तन भइरहन्छ। त्यसो हुँदाखेरि कहिले सुख, कहिले दुःख, कहिले हाँसो, कहिले रोदन त्यो भइरहन्छ। जस यति हो कि मात्तिनु पनि भएन, आत्तिनु पनि भएन। त्यही हो, मेरो चाहिँ अब यो 81 सालमा चाहिँ धेरै धेरै दशा लागेको हुँदाखेरि चाहिँ म भगवान्सँग प्रे गर्छु, मेरो मात्र नभएर तपाईँ सम्पूर्णमा चाहिँ यो 82 सालको नयाँ नयाँ वर्षको आगमनसँगै तपाईँ हामी सम्पूर्ण घर परिवारमा चाहिँ देश तथा विदेशमा रहेर बस्नुहुने तपाईँहरू सम्पूर्णमा चाहिँ एकदमै नयाँ वर्षले चाहिँ एकदमै राम्रो हुन्छ नि, सुख शान्ति समृद्धिको एकदमै वर्षा लिएर आओस् भन्न चाहन्छु। त्यस्तो केही बोल्न त आउँदैन, तर पनि आज धेरै समयपछि तपाईँहरूमा आज उपस्थित भइसकेको छु म, एकदमै खुसी लागेको छ। माया नमान्नु होला है, मेरो च्यानल चाहिँ जस्तो भए पनि अब रिकभर भइसकेको छ। तपाईँहरूमा आज फेरि पनि म आइरहनेछु है। तपाईँहरूमा आज मैले ब्लगहरू त आइ नै रहेको छ मेरो च्यानल मार्फत, तर एक दिन म यस्तो पनि सोचिरहेको छु कि जुन दिन चाहिँ केही कदम अब म काममा आइनछु भने त्यो समयलाई चाहिँ मैले मध्यनजर गरेर चाहिँ मेरो जीवन कहानीको बारेमा पनि तपाईँहरूलाई मैले धेरै कुराहरू सुनाउनु छ। किनभने मान्छे जस्तो बाहिर देखिन्छ, जस्तो हाँसी खुसी देखिन्छ, त्यो मान्छेको पनि भित्री अब कथाहरू कहानी हुन्छ नि कोट्याउन थाल्यो भने धेरै फरक पाइन्छ क्या। किनभने बाहिर जस्तो देखिन्छ भित्र त मान्छे त्यस्तो हुँदैन नि त जो कोही पनि होइन। त्यसो हुँदाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मेरो यो सङ्घर्षको कथा हुन्छ नि, मेरो यो त्याग, मेरो यो परिश्रम, मेरो के के कुराहरू चाहिँ मैले जो सेयर गरेँ भने चाहिँ हुन्छ नि त्यस्तो अब त्यो मभन्दा धेरै स्ट्रगल गर्ने मान्छे, मभन्दा धेरै दुःख गर्ने मान्छेलाई त त्यस्तो फरक नपर्ला होइन, त्यो सानोतिनो नै लाग्छ। तर हुन्छ नि कोही कोही मान्छेहरूलाई चाहिँ एकदमै प्रेरणाको स्रोत पनि बन्न सक्छु जस्तो लाग्छ मलाई है। त्यसो हुँदाखेरि म आगामी दिनमा चाहिँ केही समय छुट्याएर मेरो जीवनीको बारेमा चाहिँ तपाईँहरूमाझ मेरो कथा, मेरो यथार्थ कथा चाहिँ मैले प्रस्तुत गर्नेछु। र म चाहिँ अहिले आफ्नै यस्तै छ बेरोजगारी जिन्दगी है, यस्तै छ। म चाहिँ चोकमा आएर बसिरहेको छु अहिले। अनि झापातिर चाहिँ एकदमै पानी परेको परे परेको परे लगातार 3-4 दिन पानी परेर अझै पनि दिउँसो चाहिँ घाम लाग्छ, तर राति अझै पनि हावाहुरी चलिरहेको छ, पानी परिरहेको छ। र फाइनली म चाहिँ अहिले यो अवस्थामा छु है त। यो चाहिँ म चाहिँ अहिले यहाँ कुचो बुन्दैछु। अनि यता यो फेस्टा पनि निकालिसकेको छु। यो कुचो चाहिँ सोलुखुम्बुको कुचो हो है। यो सोलुखुम्बुको कुचो चाहिँ हाम्रो काइली नाना, काइली दिदी भनौँ न, काइली दिदीले चाहिँ सोलुखुम्बुदेखि ल्याउनु भएको हो। अनि उहाँको चाहिँ त्यस्तै 4-5 मुठा निस्किन्छ होला। यो कुचो चाहिँ मैले बुनिदिनु पर्ने हो। अनि नानाले चाहिँ मैले यति 4-5 मुठा कति निस्किन्छ मैले बुनिदिए बापत चाहिँ मलाई पनि एक मुठा दिनुभएको छ। त्यो मेरो एक मुठा चाहिँ मैले हिजै बुनिदिइसकेर यो आज चाहिँ यो नानाहरूको भएको। अनि दिनमा यसो मान्छेहरू नआउँदाखेरि चाहिँ दिनमा एउटा एउटा बुन्यो भने पनि धेरै हुन्छ भनेर चाहिँ म चाहिँ अब यतातिर लाग्छु। यो चाहिँ कुरुमुरे बेचेको पैसा है त। चिना देखाऊ कि देखाउन भाग्य फेरिन्न। पहिला चाहिँ यसो गर्नुपर्छ है। यसको भुसले कम्ता चिलाउँदैन यार। फेरि पहिला यसरी फन्काइ फन्का हाल्नुपर्छ, अनि चाहिँ दह्रो हुन्छ क्या। यसो गरेर दुईटा दुईटा यसरी सुरु गर्नुपर्छ। तिमी नै हो तिमी मेरी। अरे हो क्या हो गया हमको, तुम क्या हो गया। यो सुतली अलिक कमजोर परेछ, मेरो बल धेरै भएछ, सुतली चाहिँ कमजोर परेछ क्या। चुट्केला जस्तो छ त सुतली त। अनि अब नकसी फेरि दह्रो हुँदैन है, कस्दाखेरि त सबै चेराङचुरुङ भइहाल्ने रहेछ त बा। बाप्रे बाप्रे,
कुचो बनाएको भिडियो बनाएर चाहिँ अब
बनाउनु पर्यो नि। बल्ल बल्ल च्यानल बनाएको के काम,
के बनाएको
बल्ल बल्ल च्यानल खोलेको के काम।
त्यही त। अनि किन यो यति साह्रो बाँधेको यसलाई?
उयो हौ एलसिडी गएको थियो कि, त्यही आज फेरेर ल्याएको नि।
इलेक्ट्रिसिटीको कति लिँदो रहेछ?
2500,
ए
बिहान बिहान 2500 छेराएर आएको, छेरेर दुधे
कहाँबाट बनाएको? कहाँ? दुधेमा राम्रै बनाउँछ?
राम्रै बनाउँछ त।
कुन चाहिँकोमा?
तल त्यो कुशल दाइकोमा बनाउँछु म। तल एउटा उयो छैन बच्चुको दोकानदेखि तल्लोपट्टि फोटो स्टुडियो, त्यहाँनिर
ए
त्यहाँ बनाएको। मोबाइल पनि बनाउँदा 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 अर्को किन्न सकिँदैन, अब बनाउँदै बोक्दै।
अनि अर्को किन्दाखेरि 25,000मा पनि आउँदैन, अनि 100मै बन्यो त।
त्यही त हो,
हिजो मेरो पनि एउटा त्यस्तै थियो, सुरुङ्ग लगाएर।
फेरि नचलाउनु पनि अब कामै लाग्छ, चाहिन्छ नै, चलाउनै पर्यो। नचलाइ हुने भए त हुन्छ, अब एउटा सादा फोन बोक्यो सक्यो। कस्तो राम्रो खालको सुतली ल्याएछ भनेको त झन् नराम्रो चाहिँ परेछ हौ।
यस्तो राम्रो हुँदैन सुत्ने, त्यो अर्को सानो खालको राम्रो हुन्छ कि, त्यो सानो पोकामा आउँदैन।
अन्त त्यो दह्रो हुन्छ क्या। यो चाहिँ हेर्दाखेरि मात्र राम्रो देखिने रहेछ।
त्यो एकदम सानो आउँछ, अलिक ठुलो पोकामा आउँछ त्यो चाहिँ। बाट्न चाहिँ अलिक ढिलो, तर त्यो साह्रो बलियो हुन्छ। यो त अलिक दह्रो तानो भएदेखि गइहाल्छ।
अन्त सबै बेरङ पो भइसक्यो। नकस्दाखेरि नहुने, कस्नै पर्यो, कस्दाखेरि त ए यो त
अनि चटपटे बेचे जसो गर, च्यानलबाट पैसा कमायो।
अब यो त त्यत्तिकै उयो मात्र भयो त, के बसिराख्नु भनेर भयो त।
जब यो चटपटे बेचेर के हुन्छ यो? कि त ठाउँमै हुनु पर्यो, सेन्टरमै हुनु पर्यो। जिन्दगीभरि अब चटपटे बेचेर त कहाँ बस्नु हो फेरि, कामै छैन नि।
तेरिका हो।
यत्रो दुःख गरेको के काम चटपटे बेच्नको लागि भयो? केही समयको लागि, केही टुङ्गो लागि, जेलको लागि मात्रै हो।
बहिनी भोला दिनु सक्नुहुन्छ?
हजुर भोला कतिको दिनु?
भोला भोला दिनु न, तपाईँलाई कति दिनु मन लाग्छ?
कतिको मन लाग्छ अरे?
कतिको दिनु अरे?
20को। अनि एउटा चुरोट
खुकुरी कि सिसाराई?
लाइटर पनि ल्याइदिनु त बाबु, अलिक धार भएको ल्याइदिनु है। हाम्रो गुरुजीले धेरै खानुहुन्छ कि, अहिले त्यहाँ मुखमा हाल्ने बित्तिकै चट्टै काट्ने खालको के, मुखमा हाल्ने बित्तिकै त्यो सिकाउनु खुकुरी अलिक धार भएको।
कसो अरे?
मुखमा हाल्ने बित्तिकै त्यो काटोस् क्या, चुरोट खानुहुन्छ दिनमा 10 खट्का। रिसाउनु त भएको छैन नि?
कसको भ्लग हो? भ्लगमा आइसक्यो तपाईँ।
बहिनी एउटा कुरो सोध्नु भन्नु न, गाडीवालाको
हो अन्त।
कति ठुलो कुरा। गाडी यही सिधा छ, यही सिधा जानु कि? यही सिधा गएपछि त्यो जहाँनिर यो मेन रोड सकिन्छ त्यहाँदेखि यता।
के जस्तो त्यो बाटो भनेर मलाई अलिकति रिसाउनु भएको छैन नि?
ए होइन, यही बाटो, यही बाटो। छ्या किन रिसाउनु त?
बोर्डै देख्दिनँ क्या, त्यही भएर सोधेको।
ए बोर्ड उड्यो नि। अब चाहिँ यति बुनिसकेको छु। अब चाहिँ सक्न आँटेको हो। बुनिसकेको छु मैले चाहिँ। यस्तो भएको छ यो कुचो चाहिँ अब बराल्नलाई चाहिँ तयारी भएको अवस्था, तयारी भएको अवस्था यस्तै छ। कमाइको कुरा गर्नुपर्दा कमाइ खासै छैन, कहिलेकाहीँ फाटफुट्ट व्यापार हो, कहिले हुन्छ पनि कहिले हुँदैन पनि होइन। यस्तै छ, चलिरहेछ जसो तसो। यता बाटो बन्दैछ, एसियन हाइवे बाटो बन्दैछ। पानी परेको परे भएर पनि धुलो उडेर ट्याङ्कीबाट पानी ल्याएर चाहिँ भिजाएको छ। धुलो उड्ने ठाउँमा चाहिँ हाम्रो केपी बा हिजो यताबाट आएको थियो, अनि आज यताबाट उता गयो। कोनि कता गएको हाम्रो केपी बा। यस्तै छ। यो चाहिँ हाम्रो घर जाने बाटो। उता चाहिँ कुखुरा, ब्रोइलर कुखुराको फ्रेस हाउस छ। म चाहिँ यता छु। Thank you so much जतिजनाले अहिलेसम्म हेरेर साथ दिनुभयो। भिडियोलाई सेयर गर्नु त भन्दिनँ, किनकि मेरो भिडियो त्यस्तो सेयर गर्ने खालको छैन होइन। तर भिडियो हेरिसकेपछि एक लाइक अवश्य गर्नुहोला। केही हजुरहरूको मनमा केही प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्स खुल्लै छ है। अनि आजको दिन चाहिँ यसरी यसरी नै बित्दैछ मेरो चाहिँ। अन्तिममा फेरि पनि यहाँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना, happy new year my YouTube members सबैजनालाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। अब 81 साललाई चाहिँ बिदा गरेर 82 साललाई चाहिँ 2082 साललाई चाहिँ हामीले स्वागत गर्नेछौँ भोलिको दिनदेखि। So thanks for watching, love you all. यदि आजको मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया कन्जुसाइ नगरिकन सब्सक्राइब गरेर जोडिनुहोस् है। अब बाँकी भिडियो हुन्छ या भनौँ ब्लग हुन्छ, जे जस्तो हुन्छ भोलिदेखि भेट्नेछौँ। Bye bye.